बर्थडे सर्डे भात खुलाई त्यस्तोतिर चाहिँ
भात खुलाई
पास्नी
भात खेर नजाओस् भनेर हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
च्याती हो बा।
स्पेस पुगेन यहाँ होइन, लास्ट के आवाज आएको जस्तो लाग्यो त मलाई त। आमामा यो पनि पाकिसक्यो। आमामामा हेर्नु न सबै पाकि
म खाने बेला चाहिँ जा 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 माथि जा
होइन हो। मैले तिमीलाई किन पकाएको छ? तल गर्मी छ, यहाँ पङ्खा पनि छ नि त।
अँ भयो। कस्तो खनेको हौ।
अनि यहाँ सानो गर्नु छैन अनि हजुर ल सुरु गरौँ है त।
ल है, ल है, सुरु गरौँ है। हेलो साथीहरू, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई पनि फेरि मेरो अर्को नयाँ ब्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको छु होइन। अनि आज चाहिँ के छ भन्दाखेरि के छ, आज म तपाईँलाई सुँगुरको मासुको रेसिपी देखाउन गइरहेको छु। भन्नाले अब हामी चाहिँ होइन टक्क आज मुकबाङ गर्न गइरहेको छौँ होइन। त्यही भएर म चाहिँ टक्क यहाँ पकाउँदैछु अहिले चाहिँ। देख्न सक्नुहुनेछ यहीँ यो चाहिँ सुँगुरको मासु हो होइन। टक्क सुँगुरको मासु हल्का खराउँदैछु, धेरै खराएन र त्यत्तिकै पकायो भने त के हुन्छ, आमामामामा बोसोले खान सकिँदैन नि त। सो यहाँ मासु खराइँदैछ होइन, मासु खराइँदै एकतिर झिकाल्नु पर्ने हुन्छ। यहाँ छ मासु सुँगुरको, अनि कुखुराको छ यहीँ। आमामामा मसला घोलेर टक्क टक्क खरिसकेछ यार। आज चाहिँ अर्कै तरिकाले पकाउनु पर्यो टक्क। मैले यसलाई चाहिँ होइन सबै मासु यसरी खराउँदै राख्दैछु है। यति गरिसकेपछि अलिक खान सकिन्छ नि त, धेरै बोसो छ है। फेरि केटाहरू बिरामी भयो भने त आमामामामा आमा पुरा तेल पो उछिटिन्छ त यार। तेल क्या कसम साथीहरू, यस्तो गर्मी भइसक्यो, पकाउँदा पकाउँदा है पाक्दैछ है। बा म चाहिँ आनन्द सुती सुती पर्खिरहेछ है। ए यता गेम खेल्दैछ शीतलमा बसेर। पकाउनु जस्तो ठुलो कुरो त केही होइन। त्यही भएर मलाई पकाउनु यति अल्छी लाग्छ, यति अल्छी लाग्छ, तर के गर्नु, पकाउनै पर्यो। यिनीहरूलाई केही नै आउँदैन पकाउनु। चाउचाउ र अन्डा पनि सिठी हालिदिन्छ पका भन्यो भने, भरे मासु र भात एकै ठाउँमा राखेर भरे सिठी हान्ने भने गिदी हुँदैन।
दाइ भएको के काम हो, दाइ भएको के काम।
ल साथीहरू, अहिलेसम्म लाइक गर्नु लाइक गर्नु होला होइन। अनि कहाँदेखि हेर्नुहुन्छ भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला होइन। च्यानल नयाँ च्यानल सब्सक्राइब पनि गर्नु होला। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला होइन। टक्क यहाँ भाँडा पनि छ, भाँडा पनि धुनु पर्ने छ। फेरि के के काम हौ यार। अनि साथीहरू होइन, म चाहिँ त्यहाँ पकाउँदै थिएँ क्या, अनि मेरो बुढी पनि आइपुग्यो टुप्लो त हो।
खाना दिनुपर्छ भनेर खेदाएको होइन मलाई।
अब मेरो बुढीलाई म त्यसो गर्छु
आँडीबारी बाँडिया फेरि प्रमाण साक्षी छ नि, फेरि मुद्दा लाउने भयो भने लगाम गवाइदिने मेरा भाइहरू।
अब
म खाने बेला चाहिँ जा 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 माथि जा।
होइन हो। मैले तिमीलाई किन पकाएको छ? तल गर्मी छ, यहाँ पङ्खा पनि छ नि त, अनि ढुक्कसँग बस्छ भनेर क्या। मिठो भयो।
आँखामा बत्ती नबाल्देऊ न, केही देख्दिनँ म त, आँखा तिरमिराउँछ फेरि।
अहिले जस्तै बोल्नु न भाउजू, अहिले जस्तै बोल्नु न।
कहाँ त्यो त तिमीहरूसँग बोल्ने त।
ल ओके साथीहरू, अहिले चाहिँ सबै चिज पाकिसक्यो। खै कहाँ गयो देख्न सक्नुहुन्छ है। आमामामामा यो पनि पाकिसक्यो। आमामामा हेर्नु न सबै पाकिसक्यो, यता पनि पाकिसक्यो।
त्यो लाइनलाई कल गरेको कसरी हिजो कतिचोटि गरेँ भनेर
तर के गर्नु यी छैन, हेर्नु लाइनै छैन माकुरी। लाइन नभएपछि के गर्नु भन्नु त, मरेको चाहिँ हुँदैन।
कल गर मलाई उठाउने।
ल साथीहरू अब के गर्नु, लाइन छैन, लाइन नभए पनि खानै पऱ्यो। रेडी भएर बसिरहेको छ, रेडी होइन?
रेडी।
अनि यहाँ भात यति यति छ होइन है, भात यति यति छ है। अनि यहाँ चाहिँ अब टक्क सुरुमा चाहिँ मासु हाल्नुपर्ने हुन्छ। अब सबैमा यहाँ भइसक्यो होइन है, मासुहरू टक्क भइसक्यो यहाँ। अब टक्क ल एउटा एउटा यता एउटा। ल साथीहरू देख्नुहुन्छ यहाँ यति छ। आमा यहाँ त
जय मसबात।
ल सुरु गर्ने सुरु नगर है।
कति केजीको छ? 1.5 केजीको देखि 2 केजीसम्म छ।
ल त भाइ सामामा कति सुरु नगरे, सुरु नगरे।
कति हल्का आम्मा।
अँ भयो, कस्तो कनेको हौ।
अनि यहाँ सानो गर्नु छैन अनि।
ल है, ल है,
हजुर
ल सुरु गरौँ है त।
सुरु गरौँ है।
ल,
आजको सुरु भयो, लाइन भएन क्या साथीहरू, कसम यस्तो गिदी भयो घेरो त्यहाँ कति।
आज सब्जी दामी पिरो पिरो भएको छ।
पुग्दैन खा, उसले रुच्दैन नि फेरि।
कसलाई हौ?
उसलाई
यो तपाईँलाई।
LK leg piece, piece leg piece, LK leg piece, piece leg piece.
मेरो त लाइट नै भएछ त, के भयो त?
हजुर खानु नि।
मासु एकदम दामी भएको छ। यो भिडियो देखेर को कोले थुक मिल्नुहुन्छ होला, कृपया थुक ननिल्नु होला। मासु त यति लामो लामो जस्तो लाग्छ त, खङ्ग्रङ परेर।
तारेको नि त।
काट्नु भयो क्या?
कालो चाहिँ मलाई पर्नु अरे क्या। पञ्चमा फिल्म जस्तो भयो। This is fuck fuck.
अनि हामीले त
हेर्नु है साथीहरू, चर्ती कला भन्नुहुन्छ भने साथीहरू यहाँ अघि अघि भिडियो पोस्ट गर्ने बेला फेरि लाइन गएर कति 7 बज्नुभन्दा अगाडिदेखि लाइन गएको, अहिले यो कति बजिसक्यो, 8 बजेर नि 9 बज्नु लागिसक्यो होला। लाइन मरि गए आएन है। खाना यहाँ रेडी भइसक्यो। अनि म त त्यत्रो रास रास पकायो, म त के गर्नु, मुकबाङ गर्न आँटेका रहेछन् खासमा यता पार्टीहरूले त्यस्तो सोचेका रहेछन् होइन त। तर भने चाहिँ ऊ आमामामामामा ल ल ल यस्तै छ।
यस्तो छ पारा, धेरै खाने हामी छाडा
थोरै थोरै चटक्क चटक्क खाइदिने है।
अनि चटक्क चटक्क त देख्न सक्नुहुन्छ होइन। उनीहरू चाहिँ मुकबाङ गर्ने सोचेका रहेछन्, त्यही भएर चाहिँ धेरै धेरै मासुहरू खाने भनेर ल्याएका रहेछन् होइन। त्यही भएर मलाई चल्दै चल्दै माथि जाउ जाउ भन्दैछ, तर भने लाइन नआएर यस्तो बिजोग तरिकाले मुकबाङ गर्दैछ साथीहरू। यस्तो मेहनतले गरेको मुकबाङ चाहिँ भिडियो चाहिँ, यस्तो मेहनतले गरेको मुकबाङ भिडियो चाहिँ तपाईँहरूले हेर्नै पर्ने हुन्छ। मेरो बुढाको बेबो अफिसियल च्यानलमा गएर चाहिँ मुकबाङ यस्तै अन्धाधुन्दा अँध्यारोमा गरेको मुकबाङ चाहिँ हेर्न नबिर्सिनु होला साथीहरू है। मुकबाङमा भाग लिने अनुहारहरू चाहिँ यतै देख्न सक्नुहुन्छ है। ल
जहिले देखिरहेको उनीहरूलाई।
यता चाहिँ यस्तो छ बिजोग होइन। मेरो लागि चाहिँ खाना पनि त्यहाँ पस्किदिइसक्नु भइसकेको छ।
मेरो लागि चाहिँ खाना पनि त्यहाँ पस्किदिइसक्नु भएछ साथीहरू। चप्पल देखेर बोल्दैन। आमामा के बिजोग हौ यो बा, ओइ मतलब छैन हौ, खाएको खाइ खाएको खाइ खाऊ। ल है साथीहरू होइन, ल बिजोग त भयो भयो कि, प्लस त्यही माथि यस्तो गर्मी हेर्नु, यस्तो गर्मीमा पनि अब खाइरहेछ, ठिकै छ। रुच्ने मान्छेले जतिखेर पनि खाए हुन्छ साथीहरू, ठिकै छ।
देखाउनु
मलाई चाहिँ फेरि साइड लगाइदिएको छ है, म नि अब साइडमा बसेर कप कप भात खान्छु ल। कताबाट जाऊँ भात खानु, माम खानु कहाँबाट जा,
त्यो चप्पल
त्यहाँबाट।
पसिना चाहिँ पसिना खानामै चुन्छ होला हौ।
खाना नि मेहनतको पसिना, खानु कति मेहनत लागेको छैन, कति छिटो खाएको हाल्छ तपाईँले।
फिनिस लास्ट भएछ। कुखुराको चाहिँ त्यो फिलाहरू चाहिँ फकफक हुन्छ र म खाँदिनँ क्या,
बिस्तारै खान, खाँदा खाँदा खाउँ न ल।
त्यही भएर अनि पखेटा पखेटा मनपर्छ क्या मलाई।
सस धन्य
होइन
खुसी आयो क्या।
के हुन्न त्यो कोकले त्यहाँ तिमीहरूले खान छोरा है
भयो भयो भयो।
उभि खनाकैहरूले भयो भयो भनेर ल्याउँदा तिम्रो ऊ गिलास खोइ ल
Thank you, thank you Gola.
अब धेरै पसिना आयो मलाई त।
अझै भात हाल्ने, त्यो भातको भाँडा ल्याउँदा खाना अलिअलि हो दुईजना तपाईँ खान्छ होइन अलिकति
भयो भयो होइन भयो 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 भयो।
के दिनु बुढा?
भयो भयो।
यहाँ खाइसकिस्? यहाँ चाहिँ खाने भए चाहिँ एक पिस खाउँ न, खाउँ न।
आमा खोइ कस्तो हात छेलेर चमेर जस्तो अनुहार देखेको यसको। आमा साथीहरू यार कस्तो हुँदैछ
दामी
बब्बाल यम्मी टेस्टी
सालभरि छ हौ। आम्मा आम्मा आम्मा।
खोइ
ए
खै खाँदा पिस कत्रो छ। आमा नारी जत्रै छ त नि। अनि यसको कति छ? यसको पनि ठिकै रहेछ त।
नारी जत्रो भयो नि पुरुष जत्रो भयो भने इजित हाल्छ क्या।
यति बोल्नुको लागि बोलेको अरे तपाईँ।
खानु त अनि।
सबै कुरा सङ्गत हो रहेछ नि भाइ।
हो भारतसँग गरेर त म यत्रो खानु भएको।
हो न, दामी भइरहेछ।
अनुहार
पसिनै पसिना भएर खाइरहेको त। आमा मोज भइरहेछ। अगाडि अलिक अगाएको जस्तो भयो।
अगाएको जस्तो टन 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 भएर के भन्नु,
कतिको रमाइलो लाग्यो, खुसी लाग्यो आज?
रमाइलो लाग्यो भाषालाई म धेरै धेरै भइसक्छ नि भन्छु ल।
यता आँडी कस्तो लाग्यो?
एकदम दामी।
खानु पाउँदा त राम्रै लाग्छ है।
आमा अरू बेला चाहिँ मैले के भनेको छु तपाईँलाई,
बा आमा खाँदा एकचोटि दामी तान्थ्यो त।
आफूले खाएको चाहिँ बिर्सी गयो अनि अर्कालाई चाहिँ त्यसो भन्दा नि भाइ। आफू चाहिँ त्यहाँ पसिनै पसिना हुँदै खाएको थियो।
त्यही त बिर्सिनु भयो, उक उक भएको भर्खर
अनि त्यो ढ्याउ
खाएको त मैले। आमा साथीहरू कसम यस्तो खाएँ यस्तो खाएँ मैले पनि है। म चाहिँ ओभर भोक लागेको थियो, म चाहिँ सबभन्दा छिटो खाएँ होइन। यहाँ केटाहरू अझ खाँदैछ है,
ढुट्टा ढुट्टा भइसक्यो।
हड्डीहरू यत्रै ओभर भयो आज त आमाले। तर कसम साथीहरू होइन, देखिरहेको नभएर चाहिँ लास्टै बिजेको है। भिडियो पनि यति नराम्रो, माइक्रो यति नराम्रो हो, मैले थाहा पाइसकेँ होइन। लाइन नभएपछि अब यसकै लाइट बालेर गर्नुपर्छ, क्लियर पनि आउँदैन नि त होइन। अनि वाइड एङ्गलमा पनि खिचिँदैन, वाइड एङ्गलमा नखिचेपछि अनि स्पेस पुगेन यहाँ होइन। लास्टै के के आवाज आएको जस्तो लाग्यो त मलाई त।
यो तानेको गरेर आयो क्या, त्यो कुरकुरी हड्डी रहेछ कि कुरु कुरु गरेको कि
ए त्यो तान्दाखेरि हो
दुईजनाको मेरो मात्रै राम्रो बेहोरा त तपाईँहरू दुईजना त त्यस्तै हो नि, छोरा छोरा खाने कसैको त भ्याउ अस्ति नै थाहा होला नि तपाईँको त धुवा उडेको।
के के छ र सर?
त्यो चाहिँ किन नहालेको, आफ्नो चाहिँ ह्यान्डसम खतरा राम्रो हुनु खोजेको होला, त्यो नहालेर होइन धुवा उडेको हाल्नु पर्दैन।
दामी एउटा गर्दैन त्यो।
कोक सक्यो,
गर्न कस्तो खानु पनि यस्तो उयो है, पसिनै पसिना भएर काम गरेको भन्दा धेरै आमा सफा चढै भयो बा।
बल्ल खाइसक्यो, बल्ल सक्यो।
यसले चाहिँ दामी खान्छ क्या खाँदाखेरि माछाले आम आम खाँदाखेरि माछाले आम आम। यस अम्लो चाहिँ बबाल झार्छ क्या यसले, सफा चटै बनाइदियो अनि
उठ्दिनँ है।
उठ्न म अझै बादशाह भाउजू
आमामामा ए
भाइ साँच्चै कि त्यतिकै बोलेको हौ
खै छ भने हाल्नु त एक दुई पर्ने भयो भयो।
कसम।
आमामा
कसैले खाइरहनु भएको छ भने मलाई गलत नठानिदिनु होला।
फेरि गर्न
आउँछ त अब के गर्ने, के हार्ने र मैले, के हार्ने र अब?
गर्न त नि। ओइ लास्ट गीत गरेर यसले त गर्न एकचोटि फेरि।
आमामामामामा
खै
भयो
के भएको त, के गरेको त? एकचोटि गर्दैन सानो।
सानो भनेर सानो हान्दैन नि।
कस्तो लाग्यो?
लिमिट लिमिटको जान्छ नि त त्यता त एकदम दामी बेस्ट होइन। भोलि पर्सि मेरो बिहेमा चाहिँ तपाईँलाई स्पेसल मेरो लागि
कुक हुँदैन नि भाइ त्यस्तो। ए
आम्मा
13 गते मेरो बर्थडे आउँछ, तपाईँलाई कति खानुहुन्छ?
अब कुक राख्नु मलाई
पर्सि मेरो बर्थडे के खानुहुन्छ तपाईँलाई?
सबैले विस गर्नु होइन।
सबैले विस गर्नु होला।
ए बिचरा मेरो बुढी के भएको नि, खाऊ न हौ।
सघाइदिउँ थोरै भाउजू,
सघाउन आउन ल त सुरु गरौँ त ल।
आम्मा
थोरै सघाइदिउँ। खोइ चम्चा एउटा।
आमामा
के के
थोरै पिरो छ नि त सुँगुरको मासु त। आमा के हौ खासमा चाहिँ के गरेको हौ बाफले?
ओइ
डेढ खाएर हाँस्नु नि क्या हौ।
के गरेको त? म त भुँडी फुटेको त घाँटी नै फुटेको जस्तो लाग्यो त नि।
डेढ खाएर मात्र क्या हो त्यो हाँस्नु नि बिर्से जस्तो छ सोड्केलीको।
छ्या के गरेको त?
ल फेरि एक लट।
भुँडी दुख्यो भयो।
त्यहाँ त घिनलाग्दो बेर रहेछ नि त।
कस्तो देखाएको मैले, लाइट पऱ्यो दाइ।
यता आनन्द छ खाएर केही
अब मै त हो अब यहाँको नेचुरल।
कस्तो मलाई नै बल गरेको दाइले।
उता यता यता यहाँ देखाउनु न, यता खाएर हाँस्नु बिर्सिसक्यो।
अनि कस्तो हाँस उठाएको त मैले, हाँस उठाउनु भने भाइले त्यस्तै गर्नुहुन्छ, भाउजूले त्यस्तै भन्नुहुन्छ नि।
मैले चाहिँ के भने त्यस्तो फेरि?
अस्ति पनि गाली थोरै खाइन, मलाई प्लिज गाली नगर्नु होला। भाइरस दाइले गर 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 भनेर गरेको मैले।
अब मेरो खुवाइ नै त यस्तो छ, के गर्नुहुन्छ त भन्न।
मेरो खुवाइ नै यस्तो छ,
मेरो बानी नै यस्तो छ।
आउनुहुन्छ भने मलाई बोलाउनु, इन्भाइट गर्नु, म आउनेछु।
अबै
सक्नुहुन्छ भने मलाई इन्भाइट गर्नु। हामी दुई भाइ उडेर कुदेर होइन उडेर आउनेछौँ।
म त अरूकोमा जान्न, यहाँ मात्रै।
खाने त मुखमा हो त अरूकोमा हो र होइन? गर्नु न इन्भाइट, आउने त हाम्रो बाचा भइहाल्यो नि।
यस्तो
कति नै खाइन्छ भन्न,
कति चाहिँ खान्छ र त्यही 1-1.5 किलो त हो, थोरै थोरै चट्ट।
बे भोज बिहे पार्टी होइन, बर्थडे सर्डे भात खुलाइ त्यस्तोतिर चाहिँ
भात खुलाइ
पास्नी
भात खेर नजाओस् भनेर हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
च्याती हो बा।
तेरो के भने नम्बर दिए त
होइन मेरो त भनिदिइसक्यो, उहाँले भनिदिइसक्यो सबै
यहाँ देखाउनु न कृपया, त्यसको रकम केही रकम लाग्छ
उहाँले भन्नु।
ए अबै
तर भात सब्जी मासु सासु खेर जाँदैन, तपाईँहरूको ढुक्क हुनुहोस्, तपाईँहरूको पैसा खेर जाँदैन।
कन्ट्याक्ट नम्बर 98 044 1।
नम्बर पनि दिएको।
अनि अब खेरेर जानुको लागि त अब भनिसक्नु त उयो बढिसक्यो नि।
तिमीहरू जति उब्रे पनि सक्दिन्छस् खाएर
त्यसको लागि चाहिँ उहाँलाई भन्नुपर्छ, मेन हाम्रो उहाँ हो। उहाँले आँट्नुभयो भने हाम्रो सबै थोक हुन्छ।
हो
उहाँले चाहिँ आँट्नु पऱ्यो, सबै थोक भइहाल्छ।
हो।
अब हो नै भन्नु पर्यो नि, अब हो भनिदिएपछि त।
अब मिठो भन्दैन एकचोटि
सबै थोक भनेको उहाँ प्लिज मलाई कृपया गाली खुवाउने काम नगर्नु होला। यति स्विट 16 माया लाग्दो अनुहारमा
भात खानु बोलाउनु। ओए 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 ओए, नरिवलको ठुटा जस्तो देखिन्छ त अनुहार, कसरी स्विट 16 यार।
यहाँ यहाँ देखाउनु त, यहाँ देखाउनु न, अनुहार हेर्नु त्यसको त्यो उयो त यस्तो पऱ्यो कोदालो कि कुटे हुँदैन हुँदैन हानेको जस्तो छ, अझ राम्रो स्विट 16 अरे।
ओए ओए, कोदालोको पास जस्तो छ त तेरो अनुहार नि, कसरी स्विट 16 हुन्छ। ओए यता देखा, हेर खाऊ न हौ। ए खाँदै रहेछ बिचरा मेरो बुढी, खाऊ खाऊ खाऊ।
भर्खर एकचोटि ताने म मासु मिठो लाग्दैन,
अनि यिनीहरूलाई त केही भन्दैन त नि जति भयो भने।
कस्तो चुइगम चपाए यस्तै चपाए, अलिक मजाले तान्नु नै यसरी कहाँ पारेर बिस्तारै। धेरै ह्यान्डसम खतरा हुनु खोज्नु भएको खाएपछि यस्तो तान्ने हो ल्याम हानिदिने हो।
म खानै मन छैन। कस्तो पिरो रहेछ फेरि सुँगुरको मासु।
ओफ थोरै खाएर होला, पसिना पनि थोरै आएर।
अघि अगायो भनेर हात साथ धोएको होइन, सबै छिरो त नि। अनि
होइन भाउजूले यस्तो तान्नु भयो छुटेर त्यहाँ क्या, अनि हानिदिएको
मामा है।
नगर न, दे न, नगर नखा, भाउजूलाई खाना दे भनेको खाने नै अरे त। अनि
ऊ छुटेर हातमा आइहाल्यो त के गर्नु,
दिनु पर्दैन, मुखमा हालेको होइन, अलिक थोरै चटक्क।
झोटाकोमा गोजीतिर।
ला।